नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ। म तपाईहरुको सफलताको शुभकामना पनि दिन चाहन्छु। अहिले निजी तथा आवासीय विद्यालयहरूमा अहिले केही सूचनाहरू आएको पनि छ, अहिले भर्ना नगर्न भन्नको लागि, र केही चाहिँ भर्नाहरू भएको इन्ट्रान्स दिएका कुराहरू पनि चलेको छ। खास अहिले भर्ना प्रक्रियामा सबै विद्यालयहरू गएका छैनन्, तर आगामी विगत वर्षहरूमा पनि शैक्षिक सत्र सुरु हुनुभन्दा एक महिना पहिलादेखि नै चाहिँ एडमिसनको प्रक्रियाहरू हुन्थ्यो। चैत 1 गतेबाट हामीले लास्ट इयरबाट पनि भर्नाका प्रक्रियाहरू सुरु गर्थ्यौँ। कसैले चैत 1 गतेबाट, कसैले 15 गतेबाट, कसैले वैशाखबाट सुरु हुन्थ्यो। अब भर्ना प्राइभेट स्कुलहरूमा बच्चा बच्चीहरूलाई स्कुलमा बोलाउने, उनीहरूको इन्ट्रान्स लिने, एक्टिभिटिजहरू हेर्ने र त्यहाँबाट भर्ना गर्ने सिस्टम छ। त्यसो हुँदा यो सिस्टमको लागि केही समय चाहिने हो। अब निजी विद्यालयहरू चाहिँ वैशाखको 7 देखि 10 गतेसम्म सबै विद्यालयहरू ओपन भइसक्छन्, शैक्षिक सत्र चलिसक्छ। 7 दिनमा नयाँ साल 1 गते नयाँ वर्ष नै भयो, 7 दिनमा एडमिसन हुने, ड्रेस म्यानेज गर्ने, पुस्तक म्यानेज गर्ने सबै कुराहरू गर्न पनि सकिँदैन हैन। अब केही सूचना आएको हुनाले हामीले प्याब्सनले सूचना प्रकाशित गरेर अहिले भर्खरै चाहिँ भर्नालाई चाहिँ स्ट्रङली चाहिँ तपाईँहरू नलैजानुहोस् है, अहिले भर्खरै अब नयाँ सरकार आउने बेला भएको छ, उहाँहरूको पनि पोलिसीहरू केही होला, त्यस कारण चाहिँ हामीले बिस्तारै काम गर्दै जाउँ भन्ने कुरा गरेका छौँ। त्यसो हुँदा अब शिक्षा नियमावली अनुसार पनि हामी चाहिँ गलत चाहिँ छैन, यो प्रक्रिया गलत छैन। फागुनमा कसैले एडमिसन लिएको छैन, चैतमा सुरुवात मात्रै गरेर कसैले इन्ट्रान्स गर्ने, विद्यालय भिजिट गराउने, क्लासरुमहरू देखाउने, लाइब्रेरी देखाउने, ल्याब देखाउने, अब सिलेबसहरू देखाउने, आफ्नो चाहिँ प्रक्रियाहरू सबै चाहिँ बुझाउने काम मात्रै भएको हो होइन। यो के थियो भन्दा एक महिनाभन्दा पहिला चाहिँ गर्न पाइँदैन, एक महिनाभित्रमा गर्दा हुन्छ भन्ने कुराहरू पहिला थियो, हामीले गरेको त्यसरी नै थियौँ होइन। त्यसरी अब परीक्षा चल्दा चल्दै होइन कि परीक्षा सुरु नहुँदै कहीँ एक दुई ठाउँमा इन्ट्रान्स स्टार्ट भएको पनि छ, तर त्यसलाई चाहिँ फेरि उहाँहरूले क्रमिक रूपमा सुधार्दै लानु भएको पनि छ। त्यसकारण चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ हामीले नेपाल सरकारले जसरी निर्देशन दिन्छ काम गरौँ भन्ने त्यसरी नै हो। तर चाहिँ नेपाल सरकारले निर्देशन दिँदा पनि एउटा अलिकति प्राज्ञिक प्रकारले चाहिँ दिनुपर्छ। किन भन्दा यो इन्ट्रान्स लिनु पर्यो, स्कुल भिजिट गराउनु पर्यो, प्यारेन्ट्सको चित्त बुझाइदिनु पर्यो, कुन कुन विषय पढाइ हुन्छ, कति शुल्क छ, टिचर ट्रेनिङहरू कस्तो गरेको छ, ल्याब लाइब्रेरी स्कुलभित्र फेसिलिटीहरू यसको चाहिँ कस्तो छ सबै देखाउनु पर्यो नि त। यो त गभर्मेन्ट स्कुल जस्तो प्रक्रिया त होइन त। हामी त प्यारेन्ट्सलाई चाहिँ रिजल्ट देखाएर, एक्टिभिटी देखाएर, समय देखाएर बच्चा बच्चीहरूलाई प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेर ल्याउनु पर्ने हो। त्यसो हुँदा आज रिजल्ट ए हाम्रा भर्ना खुलो भरेर आऊ भनेर गभर्मेन्ट स्कुलमा आएको त हाम्रो प्रक्रिया हुँदैन। यस्तो चाहिँ कुरा चाहिँ गभर्मेन्टले पनि गर्न हुँदैन। तर चाहिँ यो फागुनभन्दा पहिला भएको भए चाहिँ मैले चाहिँ तपाईँहरूले कुरा ल्याएको भए हुन्थ्यो। अहिले त फागुनमा त चैतबाट त पहिलादेखि त्यही काम गरेको भएर चाहिँ त्यही एक महिना अगाडि भएको भएर भएको, यसमा चाहिँ त्यति धेरै चाहिँ गलत काम भएको छैन। त्यही पनि हामीले अहिले अब राम्रोसँग काम गर्नुहोस्, नेपाल सरकारको निर्देशनलाई मान्नुहोस् भनेर प्याब्सनले हामीले भनेका पनि छौँ र त्यही अनुसार काम भएको पनि छ। होइन, मैले मेरो विचारमा चाहिँ मेरो नियमसँग बाझिएर काम भएको छैन।
कतिको स्टडी गर्नुभएको छ?
कूटनीतिक नियोगहरूको त उनीहरूको प्रक्रिया छुट्टै छ, उनीहरूले विद्यालय खोल्न पाउँछन्, एउटा विद्यालय खोल्न पाउँछन्, त्यही अनुसार विद्यालय खोलेको छ होइन। अरू आइबी स्कुलमा नि अब आइबी करिकुलममा पढ्नको लागि बच्चा बच्चीहरू यहाँ नपढ बाहिर जान लागे। पोहोर पनि दुईवटा चेलीहरू बितेको तपाईँहरूलाई थाहा छँदैछ होइन। सकेसम्म ती करिकुलम कोर्सहरू चाहिँ नेपालमै भित्राउन पाएर यहाँ नियमसङ्गत यहीँ राख्न पाए हुन्छ भन्ने हाम्रो मान्यता हो। प्याब्सनको मान्यता पनि त्यो छ। तर यसलाई प्याब्सनले हेर्ने होइन, नेपाल सरकारले हेर्ने हो। यो नियमसङ्गत छ कि छैन हेर्ने काम चाहिँ नेपाल सङ्गत हो। तर प्याब्सनले के विश्वास गर्छ भन्दा नेपाल सरकारले निर्देशन र चाहिँ स्वीकृति अनुमति दिइसकेपछि उनीहरू नीति अनुसार चलेका छन्, आइबी स्कुलहरू चलेका छन्, उहाँहरूले पत्रपत्रिकै नाम राख्नु भएको छ, फी क्लियर गरिदिनु भएको छ, सुविधा क्लियर गर्नुभएको छ, पढाउने चाहिँ करिकुलमहरूको चाहिँ सबै सो गरेको हुनाले त्यसमा चाहिँ हामीले त्यो गलत भयो भन्ने देख्दैनौँ। अनुमति नलिइकन, सरकारसँग स्वीकृति नलिइकन त्यो चाहिँ गर्न चाहिँ पाइँदैन। तर चाहिँ अहिले बच्चाहरू हामीले बाहिर गयो बाहिर गयो भनेर चिन्ता पनि लिने अनि बाहिरी कोर्स यहाँ नपढाउने भन्ने त कुरो भएन नि त। प्राइभेट स्कुलहरूमा सिडिसीको गभर्मेन्टलाई नेपाल सरकारले बनाएको चाहिँ करिकुलमलाई नमानेको कहीँ छैन, तर त्यही करिकुलमभित्र चाहिँ हुनेवाला चाहिँ छैन। मानौँ क्लास 10मा पनि यति पेज भएको किताब पढाउनु पर्छ भन्छ क्या, अहिलेको बच्चाले त्यति पेजभित्रको पढाएर चाहिँ अहिले मान्न सक्छ त? त्यसो हुँदा अहिले त विभिन्न तरिकाहरू अगाडि आइसक्यो, बच्चाहरू स्मार्ट भइसके। अहिले मैले कति ठाउँमा सुन्छु पहिला पढाउने टिचरभन्दा अहिले पढाउने टिचर प्रिय छैनन्। किन भन्दा जति अनुभवी भयो त्यति प्रिय छैनन् टिचरहरू। किन भन्दा टिचरभन्दा बढी टेक्नोलोजी चाहिँ फ्रेन्डली भयो। त्यसो हुँदा अहिले नेपाल सरकारले पनि मैले मात्रै जानेको छु भनेर चाहिँ करिकुलम बनाउनु हुँदैन, करिकुलम चाहिँ फराकिलो बनाउनुपर्छ र हामीले त्यसलाई नेपाल सरकारको पूर्ण मानेर पनि केही अलिकति फराकिलो रूपमा चाहिँ पढाउन केही किताबहरू हामीले थप पाठ्यपुस्तकहरू पढाएका छौँ। त्यही भएर हाम्रा बच्चा बच्चीहरू फरक देखिएका छन्। हामी चाहिँ नियम र नीतिभित्र चाहिँ भन्दा बाहिर जान चाहिँ चाहँदैनौँ, त्यहीभित्र रहेर चाहिँ अलिकति नेपाली बच्चा बच्चीलाई फरवर्ड बनाउन चाहिँ चाहन्छौँ। बिग्रने काम चाहिँ सरकारले पनि गर्नु भएन, हामीले पनि गर्नु भएन, तर नबिग्रिकन बच्चा बच्ची राम्रो हुन्छन् भने नियमलाई अलिक फराकिलो बनाउनु पर्यो, खुम्चाउनु चाहिँ नेपाल सरकारले भएन। यसमा हामी प्याब्सन पनि हामी चाहिँ उहाँहरूलाई जिम्मेवार छौँ र सहयोग गर्न पनि तयार छौँ। प्रत्येक स्कुलमा प्यारेन्ट्स टिचर एसोसिएसन प्राइभेट स्कुलमा छ, प्याब्सनका विद्यालयहरूमा। त्यो विद्यालयहरूमा म्यानेजमेन्ट कमिटी छ। म्यानेजमेन्ट कमिटीहरूमा शिक्षकको प्रतिनिधि अनि अभिभावकको प्रतिनिधि अनि गाउँ नगर महानगरपालिकाका प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले आफ्नो स्कुलमा लाग्ने लागतलाई बजेटिङ गरेर फी राख्ने हो। अब कति ठाउँमा एकदम महँगो छ, कति ठाउँमा एकदम सस्तो छ। सस्तो र महँगो ठाउँमा चाहिँ क्वालिटी पनि चाहिँ फरक छ, होइन। अझै पनि यो स्कुलहरूमा लिएको फी, यो महँगो स्कुल पनि भन्छौँ, यो फीले पनि स्कुल धान्दैन, यी फीले पनि हाम्रा बच्चा बच्चीहरूलाई चाहिँ भएन भनेर 1.5% अहिले बच्चा बच्चीहरू चाहिँ 1.5% बच्चा बच्चीहरू भारत लगायत अन्य देशमा गएका छन्। मेरो आशय योभन्दा महँगा विद्यालय नै खोलुन् र अझै महँगा पनि खोलुन्, तर महँगा जति खोल्छन् त्यसले चाहिँ प्यारेन्ट्सहरूलाई सेटिस्फ्याक्सन चाहिँ दियोस् भन्ने मेरो आशय छ, होइन, आशय छ। त्यसकारण चाहिँ ती विद्यालयहरूमा चाहिँ उहाँहरूले नेपाल सरकारका प्रतिनिधि पनि राखेको हुनाले, नेपाल सरकारका प्रतिनिधि पनि छन् त्यहाँ, किन भन्दा महानगरको प्रतिनिधि भएको हुनाले उहाँहरूले आफूले बजेटिङ गरेर र प्रमाणित गर्न नसक्ने शुल्क लिनुभएको छैन र प्रमाणित गर्ने शुल्क लिनुभएको छ। प्रमाणित गर्न नसक्ने शुल्क लिएको भए नेपाल सरकारले आफैले कारबाही र आफैले निर्देशन दिन सक्छ। यसमा प्याब्सनले कुनै बोल्ने ठाउँ हुँदैन। तर प्याब्सनले त धेरै विद्यालयहरूले त अहिले आफूले एउटा पूर्ण तलब पनि खुवाउन नसकी आफूले भोलिन्टियरी काम गरेर आशा गरेर भविष्यमा विद्यालय राम्रा होलान्, दुई पैसा बढी उठाउनु पाइएला, नेपाल सरकारले पनि कहीँ भाउचर देला, केही गर्ला केही गर्ला, किन भन्दा गभर्मेन्ट स्कुललाई पुरै विश्वास पनि गरेनन्, अभिभावक प्राइभेट स्कुलतिर आए, हामीलाई पनि कुनै दिन चाहिँ माया गर्ने सरकार आउला भनेर उहाँहरूले कुरेर बस्नु भएको छ। ती विद्यालयप्रति त हजुरले पनि मैले पनि नतमस्तक भएर उहाँहरूलाई हामीले हार्दिक धन्यवाद दिनैपर्छ। बाँच्ने शिक्षा त प्राइभेट स्कुल जुम्लाको र डोल्पाको र काठमाडौँकोले अझ प्राप्त गरेको छ। त्यसमा फरक करिकुलममा फरक छैन, पाठ्यपुस्तकमा फरक छैन, टिचरहरूको चाहिँ योग्यतामा पनि फरक नहोला, त्यहाँ अलिक कम टिचर पाइएला, तर तालिम सालिमहरूले अलिक प्रभावित भएर चाहिँ यो चाहिँ 80-20 छ हजुर, 80-20 छ होइन। तर पनि गभर्मेन्ट स्कुल प्राइभेट स्कुलमा फरक चाहिँ देखिँदैन होइन। तर आजको जमाना के हो भन्दा अहिलेको प्राइभेट स्कुलको बच्चा बच्ची त अचाक्लै छ कि, असाध्यै राम्रो छ कि होइन। उनीहरूले सबै डिजिटल एजुकेसन प्राप्त गरेको छ, जुम्ला पनि प्राप्त गरेको छ। आज तपाईँलाई एउटा दाङमा एउटा स्कुल छ, सामान्य स्कुल छ, 650 मात्रै बच्चाहरू छ, त्यहाँ चाहिँ 22 लाख आइसी तिरेर 2 वर्षको लागि रोबोटिक्स क्लास चलाएको छ। यस्तो त ट्रेनिङ त हामीले दिएर सकेकै छैनौँ। उनीहरूको क्लासरुम म्यानेजमेन्टहरू अथवा चाहिँ अहिले होइन कम्प्युटर, हाम्रो कम्प्युटरले मिडियम पनि मिलेन, कोर्स पनि फराकिलो भएन, पाना साना भए, खोजेको पाइएन, कोडिङ छैन, के अरे एप्लिकेसनहरू बनाउनु छैन भनेर डिजी कम्प्युटरहरू अहिले चाहिँ लगभग चाहिँ धेरै स्कुलहरूमा गइसक्यो, अन्य कम्प्युटर भइसक्यो। अहिले त अब चाहिँ त्यो किताबमा पढ्ने विषय साना भएर अहिले चाहिँ पाना पाना त्यही पाना राख्न पाइयो, त्योभन्दा बढी राख्न पाइएन। तर क्युआर गरेर हामीले अन्य विषयहरू भिडियोहरू हेर्न पाउने हामीले पाठ्य पुस्तकहरू चाहिँ हामीले प्राप्त गर्न सक्यौँ अब हामी होइन। त्यसो हुँदा प्राइभेट स्कुलमा पढ्ने बच्चा बच्ची फेरि यो गभर्मेन्टले पनि 2 वर्षपछि गरिहाल्ला, गभर्मेन्टले पनि गर्ला, नेपाल सरकारले नै यसको व्यवस्थापन गर्ला, पालिकाहरूले पनि लागेका छन् होइन। तर अहिले त नेपाल सरकारको सोचभन्दा प्राइभेटको कारणले अहिलेको विद्यार्थीहरू त गभर्मेन्टमा पनि र प्राइभेट स्कुलमा पनि धेरै माथिको छ। यसमा चाहिँ त्यसो हुँदा अहिले दुई थरी बच्चा नहोला, अहिले चाहिँ गभर्मेन्ट र प्राइभेट स्कुलमा चाहिँ दुई थरी बच्चा अलिकति देखिएकै छ, काठमाडौँ बाहिर देखिएको छ, काठमाडौँमा पनि छ। फेरि अहिले सिस्टम के छ भन्दा प्राइभेट स्कुलहरू प्रोग्रेसिभ मोडेलमा गए, शिक्षालाई सिपसँग जोड्न गए, शिक्षालाई संस्कारसँग जोड्न गए, शिक्षालाई जीवनसँग जोड्न गए। तर गभर्मेन्ट स्कुलले राम्रो के भन्न थाल्यो भन्दा मेरोमा 4500 बच्चा छन् राम्रो छ, मेरोमा 7000 विद्यार्थी छन् राम्रो छ। अनि 7000 विद्यार्थी भएको त कहाँ राम्रो हुन्छ त नि? अनि कहाँ 75जना बच्चा एउटा क्लासमा पढाएर त राम्रो कहाँ हुन्छ त? राम्रो हुँदैन। त्यसो हुँदा आधुनिक शिक्षा त एकदम प्रोग्रेसिभ मोडलमा गएको छ, राम्रो भइरहेछ। महानगरपालिकामा सबै बच्चा बच्चीले नेपाली ल्याङ्ग्वेज किन पढ्नु पर्यो? नेपाली बच्चाले पढे भयो, इच्छा उनले पढे भयो, अरूले त्यो कुरो जहाँ चाहिँदैन किन किन गर्नु पर्यो?
कतिपय अनावश्यक कुराहरू थोपरिएको।
अनावश्यक कुराहरूमा झन्झट किन मान्नु पर्यो? मानव बुढानीलकण्ठमा अर्को कुनै गरेको छ भने त नचाहिने कुराहरू किन गर्नु पर्यो? होइन, तामाङ भाषालाई चाहिँ वृद्धि गरौँ न, सबै भाषाहरूलाई मर्न नदिउँ, जनजातिहरूलाई पनि अगाडि बढाउने कुरा गरौँ न, अब देशलाई पहिचान गराउने कुरा गरौँ न। तर त्यो गराउने नै सवालमा अलि उत्ताउलो प्रकारले नगरपालिकाहरू पालिकाहरू अहिले चाहिँ आएका छन्, त्यो चाहिँ गर्नु हुँदैन। त्यसो हुँदा सबै विद्यालयहरूसँग चाहिँ मिलेर गर्नुपर्ने हुन्छ कि। पाठ्यक्रम भनेको त जीवनलाई प्रभावित पार्ने कुरो हो। पाठ्यक्रम बनाउँदाखेरि त होइन, अब यहाँ काठमाडौँमा चाहिँ बुढानीलकण्ठ बारेमा पढाउने कुरा त कसले विरोध गर्छ र? होइन, हामीले भोलि बिहान आइफल टावरको भन्दा त बुढानीलकण्ठै पहिला पढाऊँ, पछि गएर बुढानीलकण्ठ सिकेपछि, स्वयम्भू सिकेपछि, पशुपतिनाथ सिकेपछि अनि बल्ल आइफल टावर पढाउँला पछि गएर भन्न खोजेको हो नि त, होइन। त्यस कारण कति कुराहरू चाहिँ अलिकति इन्टरफियर भएको छ, नमिल्ने कुरो पनि भएको छ, नमिल्ने करिकुलम पनि भएको छ। अनि त्यहाँबाट यसको जाँचको प्रक्रियामा पनि एकोहोरो छ, शुल्कको प्रक्रियामा पनि, शुल्कको प्रक्रियाले यो विद्यालयको इन्भेस्टमेन्ट कति छ, यसमा टिचरले स्यालेरी कति पाएको छ, होइन, यसमा प्यारेन्ट्सहरू कस्तो छ, ट्याक्स कति तिरेको छ।
ट्याक्स कति,
त्यस कारण मैले भनेपछि तिमीले यो फी लियो होइन क्या, स्टडी गरेर गरौँ न। अफिसभित्र आएर स्कुल भिजिट गरेर हुन्छ त? नगरपालिकाहरूले अहिले यो टोयलेट कस्तो छ, खानेपानी कस्तो छ, क्लासरुमको साइज कस्तो छ, पढाउने प्रकरण टाइम कति छ, गाडीहरूको सुविधा, गाडी घोडाको सुविधा कस्तो छ, खेल्ने बच्चा बच्चीहरूलाई ठाउँ कति छ। त्यो एकदम राम्रो स्कुलको पनि एउटै शुल्क उनीहरूलाई मन पऱ्यो भन्दैमा, अनि अर्को हुँदैन भने विद्यालयको पनि एउटै शुल्क हुन सक्दैन।
अनि यसैमा स्कलरसिप
अनि यसमा 10% स्कलरसिपको कुरा छँदैछ, फेरि दिइरहेछौँ त्यसलाई चाहिँ सकेसम्म ट्रान्सपरेन्ट गर्न खोज्दैछौँ।
तपाईँले दिइरहनु भएको छ स्कलरसिप।
यसलाई स्पष्ट एन्सर दिन म सक्दिनँ, तपाईँले इसाराले बुझ्नुहोस्।
हजुर,
स्कलरसिप चाहिँ जसले पाउनु पर्ने हो त्यसलाई पाउने प्रक्रिया चाहिँ हामी 10% स्कलरसिप दिन्छौँ। हामी समाजसँग हामी सामाजिक बन्न चाहन्छौँ, तर स्कलरसिपको प्रक्रिया चाहिँ नेपाल सरकारले बनाउनै पर्छ।
ओके।
यसमा चाहिँ विद्यालयहरू अन्यायमा छन्। स्कलरसिप भनेको जियनदारले, गरिबले, पढ्न नसकिनेले, त्यो प्राइभेट स्कुल चाहनेले पढ्ने हो, होइन? हुँदैन उनलाई त गभर्मेन्ट स्कुलमै छ र गभर्मेन्ट स्कुल पनि छ, तर जेएनदार छ उसलाई प्राइभेट स्कुलले पढाइदियो भने भोलि एउटा देशकै नाम राख्छ, परिवारको नाम राख्छ, सुख हुन्छ, शान्ति हुन्छ भने उसको इच्छा पनि मर्दैन भने हामीले स्कलरसिप दिने हो। तर स्कलरसिप चाहिँ होइन, जुन मान्छेको सबभन्दा महँगो गाडी छ उसले पाउने चाहिँ होइन, होइन।
नेपो किड्सहरूले
त्यसो हुँदा यसमा म धेरै बोल्दिनँ, यो विवादित विषय बन्न सक्छ।
यसमा सरकारको हस्तक्षेप।
10% सरकारले हस्तक्षेप गर्नुपर्छ। 10% जनजाति सबै त्यो जे जे प्रक्रिया छ त्यो प्रक्रियाबाट करेक्ट पाउने राइट्स चाहिँ स्कुललाई दिनुपर्छ।
एक्ज्याक्ट।
ग्राउन्ड गेटबाट बच्चा छिरेपछि गेटबाट निस्कने बेलासम्म ऊ 6-7 घन्टा स्कुलमा बस्छ। त्यसलाई कम्फर्टेबल घरको वातावरण हुने स्कुल राम्रो स्कुल हो है। त्योभित्र स्कुलको परिभाषा हुनुपर्छ, त्योभित्र स्कुलको परिभाषा हुनुपर्छ। 21औँ शताब्दीमा बनेको स्कुल, गुड क्लासरुम, राम्रा टिचर्स, सम्पूर्ण सुविधा, ल्याब, लाइब्रेरी, खानेपानी, खेलकुदकादेखि लिएर सम्पूर्ण सुविधा भएका, मिनिमम पनि चाहिँ हावा चल्न सक्ने
कोठाहरूको
कोठाहरू भएको, स्कुलमा बिरामी हुँदा नर्स जान सक्ने, त्यही अप्ठ्यारो पर्दा खानपिनको व्यवस्था हुन सक्ने, प्यारेन्ट्सको भावना बुझ्न सक्ने र प्यारेन्ट्स स्कुलभित्र आएर कन्फिडेन्टली मेरो स्कुल त्यो क्लासरुममा प्यारेन्ट्सलाई राखेर मिटिङ गर्न सक्ने स्कुल चाहिँ राम्रो स्कुलमा पर्छ। अरू कुराहरू प्रक्रियागत रूपमा चाहिँ मिलाउन सकिन्छ। एउटा 34% हामी विद्यार्थीहरू पढाएको संस्था हो। यो 8-10 खरबभन्दा माथिको प्राइभेट इन्भेस्टमेन्ट छ। आज यो सरकार नबन्दै विदेशबाट विदेशी नागरिकहरूको लागि चाहिँ पृथक डेस्क एयरपोर्टमा राखेर चाहिँ लगानी र माया दिने सोच बनाएको, एउटा फराकिलो सोच बनाएको छ। हामीले इन्भेस्ट गरेको चाहिँ लगानी सुरक्षित गरिदियोस्। हामीले 10% स्कलरसिप दिन्छौँ भनेका छौँ, त्यो चाहिँ कुनै सरकारको नाममा होइन, त्यसको प्याब्सन अथवा चाहिँ त्यही स्कुलको नामबाट हामीले त्यो स्कलरसिप दिन्छौँ। र चाहिँ एकदम राम्रा सिस्टमबाट भोलि कसैले पनि टर्चर गर्न नपर्ने, विद्यालय जति बेला पनि बन्द नहुने, शान्ति क्षेत्र रहने, पढ्न पाउने वातावरण बन्ने, यो वातावरणको हामीले आशा गरेका छौँ। हामी नयाँ आउने सरकार र नयाँ आउने मन्त्रीज्यूसँग मिलेर चाहिँ प्याब्सनले काम गर्न चाहन्छ।
आशा मात्रै गर्नुभएको छ कि विश्वास पनि गर्नु?
विश्वास पनि छ, किन भन्दा अहिले निकैजना अलमोस्ट 68 भन्दा बढीजना चाहिँ प्राइभेट स्कुलमा पढेका सांसदहरू हुनुहुन्छ, अहिलेको युथहरू हुनुहुन्छ। उहाँहरूलाई पनि छोराछोरीको भविष्य कस्तो बनाउने हो भन्ने कुराको चिन्ता डेफिनेटली होला। अनि किन चाहिँ 22% बच्चा 40 वर्ष पहिला चाहिँ विदेश गएका, विदेशमा इन्डियामा पढ्थे, आज चाहिँ सबै जम्मा 1.5% मात्रै बाँकी छ, अरू सबै नेपालमा बच्चा बच्ची पढ्ने वातावरण भयो छ। अनि अर्को नेपाल अहिले पनि चाहिँ ठुलो बजेट छैन, प्राइभेट सेक्टरले धान्ने बेला छ। त्यसो हुँदा उहाँले हामीले गरेका काममा परिष्कृत बनाउँदै हामीसँग मिलेर काम गर्नुहुन्छ भन्ने मैले आशा गर्छु र मैले उहाँहरूलाई त्यही अनुसार सहयोग र सुझाव पनि दिन चाहन्छु।